ठिक छ, भिम रावल नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान भएको मान्छे हो। त्यो क्षेत्रबाट अगाडि आउनको निम्ति पार्टीले पनि काफी लगानी गरेको हो र उहाँ राजनीतिमा आएदेखि कहिले पनि पार्टी सत्ता र राजकीय सत्ताभन्दा बाहिर कहिले पनि नरहने गरी त्यो तहसम्म पार्टीले चाहिँ प्राथमिकता पनि दिएको हो। तर पछिल्लो समय उहाँमा केही गम्भीर सङ्गठनात्मक र वैचारिक विचलनहरू देखा परे। अहिले त उहाँले आफूलाई खुलाउन थाल्नुभयो। उहाँले अस्ति विराटनगर गएर के भन्नुभयो भन्दाखेरि वास्तवमा भन्यो भने गणतन्त्रको एजेन्डा आन्दोलनको एजेन्डै थियो भन्ने, खास गरेर माओवादी साथी अथवा यससँग चाहिँ नेकपा एमालेको सहकार्यको सम्भावना म देख्दिनँ।
भनेको माधव नेपाललाई ल्याउने सहकार्य गर्ने सम्भावना नै छैन।
उहाँ चाहिँ त्यहाँभित्रका धेरै कमरेडहरू आउनुहुन्छ, हामीले रातो कार्पेट राखेर स्वागतै गर्छौँ उहाँहरूलाई। झपट रावलले त्यही भाषामा बोल्नुभयो, धन्यवाद भनौँ मिनबहादुरजीलाई, तर नलिउँ भन्नुभयो। कर्ण थापाले भन्नुभयो, अर्कोले भन्यो, अर्कोले भन्यो, 5-6 जना साथीहरूले केन्द्रीय कमिटीमा भन्नुभयो। उहाँहरू कारबाहीमा पर्नुभयो त? छैन। उहाँहरू कारबाहीमा नपर्ने, विन्दा अथवा उषाजी कारबाहीमा पर्ने कुराको भिन्नता के त भन्दा पार्टीभित्र कमिटी संस्थागत ढङ्गले सबै कुरा छलफल गर्न पाइन्छ। हामी पनि छलफल गर्छौँ, कैयौँ चिजहरूमा जमेर बहस पनि हुन्छ, तर एउटा संस्थामा रहिसकेपछि संस्थाको मर्यादा हुन्छ।
राजनीतिक परिदृश्य बदलिएर फेरि नेकपा अथवा कम्युनिस्ट पार्टीहरू एक हुने सम्भावना छ कि छैन?
तत्काललाई म सम्भावना देख्दिनँ। अब निकट भविष्यमा के हुन्छ, के अरे सुदूर भविष्यमा के हुन्छ, अब राजनीतिमा विभिन्न सम्भावनाहरू होलान्। हामी हरेक चिजलाई गतिशीलतामा हेर्छौँ। भोलि साँच्चै नै रूपान्तरण भए ती पात्रहरू जो हिजो विभाजनको पक्षमा उभिनु भएको थियो साँच्चै रूपान्तरण हुनुभयो भने भोलिका दिनहरूमा के होला बेग्लै कुरा। तर आज मैले पर क्षितिजसम्म जुन हेर्छु त्यो राजनीतिक घटनाक्रममा चाहिँ 84को चुनावमा वामपन्थीहरू आफूलाई वामपन्थी भन्ने, खास गरेर माओवादी साथी अथवा यससँग चाहिँ नेकपा एमालेको सहकार्यको सम्भावना म देख्दिनँ।
त्यो देखिँदैन। भनेको माधव नेपाललाई ल्याउने सहकार्य गर्ने सम्भावना नै छैन।
उहाँ चाहिँ त्यहाँभित्रका धेरै कमरेडहरू आउनुहुन्छ, हामीले रातो कार्पेट राखेर स्वागतै गर्छौँ उहाँहरूलाई।
भनेको कार्यकर्ता नेतालाई गर्ने, माधव नेपाललाई मात्रै निषेध गर्ने।
हमेसा कार्यकर्ताहरू ल्याउने हो। नेताहरू जसले विभाजनमा निर्णायक रोल खेल्नुभयो, म यहाँलाई निवेदन गरौँ, प्रचण्डले पार्टी विभाजनको बाटो लिनुभयो, त्यो पनि गलत थियो। तर त्यसका पछाडि एउटा तर्क गर्न सकिन्छ कि हामी त दुईवटा अलग अलग पार्टी थियौँ, चुनावमा जोडिएका हौँ, कतिपय कुरा मिलेन, त्यसबाट अलग भयौँ भन्न सकिएला। माधव नेपालको के थियो? विचारमा भिन्नता हो। अहिले उहाँहरूले लिएको विचार नेकपा एमाले भन्दा कहीँ कतै फरक छ, अरू केही छैन। जम्मा जम्मी इगो र विभिन्न शक्ति केन्द्रको उक्साहटमा छँदा खाँदाको पार्टीलाई उहाँले जुन विभाजित गर्नुभयो, यसको दण्ड, यसको चाहिँ सजाय, यसको चाहिँ भनौँ न त्यसको एउटा त्यो प्रक्रियामा त उहाँ जा
त्यसो गर्दै गर्दा नेकपा एमालेमा भिम रावल उपाध्यक्ष भइसकेको पुरानो एमालेको नेतालाई साधारण सदस्य समेत नरहने गरेर कारवाही गरेर अहिले उहाँ अर्को अभियान चलाइरहनु भएको छ। यसमा तपाईँको पनि विमति थियो क्या? भिम रावललाई साथै थियो तपाईँको?
होइन। अब पार्टीभित्रको कसको के थियो त्यसमा चाहिएन। अब भयो के भन्नुहुन्छ भने ठिक छ, भिम रावल नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान भएको मान्छे हो। त्यो क्षेत्रबाट अगाडि आउनको निम्ति पार्टीले पनि काफी लगानी गरेको हो र उहाँ राजनीतिमा आएदेखि कहिले पनि पार्टी सत्ता र राजकीय सत्ताभन्दा बाहिर कहिले पनि नरहने गरी त्यो तहसम्म पार्टीले चाहिँ प्राथमिकता पनि दिएको हो। तर पछिल्लो समय उहाँमा केही गम्भीर सङ्गठनात्मक र वैचारिक विचलनहरू देखा परे। अहिले त उहाँले आफूलाई खुलाउन थाल्नुभयो। उहाँले अस्ति विराटनगर गएर के भन्नुभयो भन्दाखेरि वास्तवमा भन्यो भने गणतन्त्रको एजेन्डा आन्दोलनको एजेन्डै थिएन। ठ्याक्कै त्यही भाषा पञ्चहरू बोल्छन्, राप्रपाका साथीहरू बोल्छन्। मैले उहाँबाट त्यो अपेक्षा गरेकै थिइनँ। किनभने म यहाँलाई बताउँ, 2062 साल भदौमा नेकपा एमाले केन्द्रीय कमिटीले पहिलोचोटि अब राजासँग सहकार्यको सहअस्तित्वको च्याप्टर क्लोज भयो, अब गणतन्त्रको युग सुरु भयो भनेर लोकतान्त्रिक गणतन्त्रलाई नेकपा एमाले कार्यनीति बनाएर आन्दोलनमा होमिने निर्णय गर्यो, जसमा उहाँ पनि हुनुहुन्थ्यो। विमति राख्ने अरू 3 जना नेताहरू हुनुहुन्थ्यो, नोट अफ डिसेन्ट लेख्नु भएको थियो अरूले, तर भिम रावल समेत गणतन्त्रको पक्षमा उभिएको मान्छे हो। त्यस लगत्तै काङ्ग्रेसको महाधिवेशन भयो। काङ्ग्रेसले पनि आफ्नो विधानबाट संवैधानिक राजतन्त्र भन्ने शब्द हटायो, ऊ पनि गणतन्त्रको पक्षमा उभियो। गणतन्त्र भनिसकेको थिएन, तर संवैधानिक राजतन्त्र हटाउनु भनेको त गणतन्त्रको बाटोमा अग्रसर हुनु हो। र त्यस लगत्तै माओवादीले चुनमाग बैठक गरेर लोकतान्त्रिक गणतन्त्रका निम्ति संसदीय दलहरूसँग सहकार्य गर्ने भनेर निर्णय गर्यो।
यति पृष्ठभूमि हुँदाहुँदै आफू समेत बसेको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयलाई समेत लत्याएर गणतन्त्रको एजेन्डा थिएन भन्नुहुन्छ भने उहाँको विचार के थियो भन्ने बारे
अब उहाँले भनेको चाहिँ उहाँले चाहिँ मलाई त्यो नेकपा एमालेमा बस्ने रहर चाहना हुँदाहुँदै साधारण सदस्य समेत नहुने गरेर कारबाही गरियो।
होइन। चाहना त यस्तो नि
अहिले त मैले त सबै देशभक्तहरूलाई जोड्ने शक्ति हो, म कहाँ राजतन्त्रवादी हो भन्ने त उहाँले अन्तर्वार्तै दिनुभएको छ नि।
होइन, उहाँको त कुरा उहाँले आफूले गर्नुहोला। पहिलो कुरा नेकपा एमाले कसरी रोक्यो? त्यत्रो महाधिवेशनमा, दशौं राष्ट्रिय महाधिवेशन सौराहामा पार्टी अध्यक्षले म तपाईँको कमरेड पनि हो, कमरेडको हैसियतले तपाईँलाई आग्रह गर्छु एकताबद्ध भएर जाउँ, तपाईँ उपाध्यक्षमा बस्नुहोस्, म तपाईँको नेता पनि हो, नेताको ढङ्गले हैसियतले निर्देशन पनि गर्छु, तपाईँ उपाध्यक्ष बस्नुहोस् भन्दा ठाउँ नदिएको हो र। अब उपाध्यक्षमा हार्नुभयो, के अरे अध्यक्षमा लड्नुभयो, हार्नुभयो, केन्द्रीय कमिटीमा चाहिँ उहाँले जित्नु भएन। अघिल्लोचोटि पनि केन्द्रीय कमिटीमा जितेर पनि उहाँले शपथ खानुभएको थिएन, गृहमन्त्री भइसकेपछि मात्रै शपथ खानुभयो। यहाँ बुटोलको महाधिवेशनको कुरा गर्दैछु। त्यसपछि पार्टीले सल्लाहकार बनायो, सल्लाहकार उहाँले हुन भन्नुभयो। 2 वर्षसम्म कहीँ कतै पोलिटिकल एक्टिभिटीमा, नेकपा एमाले सम्बद्ध एक्टिभिटीमा पार्टीले त्यत्रो झुलाघाट चिवा भन्ज्याङ कार्यक्रम गर्यो। उहाँकै जिल्ला, गृह जिल्ला अछामबाट त्यत्रो गयो। त्यहाँ अछामका पूर्व सांसदहरू अकलबहादुर विष्ट लगायतका साथीहरू गएर त्यो टोलीलाई स्वागत गर्नुभयो, माओवादीका साथीहरूले स्वागत गर्नुभयो। नेकपा एमालेप्रति थोरै माया हुन्थ्यो भने जिम्मेवारी नभए पनि एउटा नागरिकको हैसियतले
भनेपछि त्यसो भए उहाँले एमालेलाई माया नगरेकै कारणले तपाईँहरूले कारबाही गर्नु।
अनि पछिल्लो समय उहाँको चलाइ चाहिँ नेकपा एमालेलाई बलियो बनाउनेतिर, किन पार्टीप्रति माया हुने मान्छेले त्यस्तो गर्दैन। तपाईँ आज एउटा मिडियासँग आबद्ध हुनुहोला, केही कारणले त्यो मिडियासँग तपाईँ खटपट भयो, त्यसलाई भत्काएर त हिँड्नुहुन्न नि त। तपाईँ शुभकामनै दिएर हिँड्नुहुन्छ। राजीनामा दिँदाखेरि पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस्, होइन, मलाई चाहिँ अहिलेसम्म दिनुभएको अपर्च्युनिटीका निम्ति धन्यवाद भनेर हिँड्नुहुन्छ होला नि त। कहिलेकाहीँ बिजनेसमा पनि अरूमा पनि खटपटहरू हुन सक्छन्, तर उहाँको चाहिँ पछिल्लो क्रियाकलापहरू नेकपा एमालेलाई बलियो बनाउनेतिर पटक्कै थिएन। नेतृत्वप्रति निरन्तर एउटा अनास्था फैलाउने कुराहरू थियो। त्यसो भइसकेपछि उहाँ अट्ने स्थिति बनेन।
यसले चाहिँ सुदूरपश्चिममा एमालेलाई घाटा लाग्दैन, त्यति नेताहरूले वक्तव्य जारी गर्नुभएको छ।
होइन, केही घाटा लाग्ला, होइन केही घाटा लाग्ला, तर त्यसको क्षतिपूर्ति पनि होला। दुइटै पाटो छ। अब उहाँ त्यहाँको कमान्डर भनौँ न, प्रमुख नेता भइरहँदाखेरि असाध्यै धेरै पेलाइमा परेका साथीहरू पनि छन्। ती पेलाइमा परेका साथीहरूले लामो सास फेरेर फेरि पार्टी काममा फर्किने वातावरण पनि बन्छ। दुइटै पाटो होला। अब एउटा लामो इतिहास भएको मान्छे बाहिरिँदा कुनै पनि क्षति हुँदैन त म भन्दिनँ, सानोतिनो क्षति होला, तर हामीले मेकअप गर्छौँ। किन नेकपा एमाले हिजो वामदेवले सर्लकै आधा पार्टी फुटाएर लिएर जानुभयो, तैपनि मेकअप गरेर यहाँ आयो। माधव नेपालजीहरू 15 वर्ष पार्टीको महासचिव भइसकेका मान्छे फुटाएर लिएर जानुभयो, तर पनि आजका दिनमा पनि नेकपा एमाले जनमतमा पहिलो पार्टी हो भनेपछि थोरै क्षति होला, तर हामीले त्यसलाई पूर्ति गर्छौँ।
जस्तो अहिले नेकपा एमाले भित्र बोल्यो कि पोल्यो भन्ने एउटा भनाइ पनि भाष्य निर्माण गर्न खोजिएको छ। यद्यपि यो मैले सामाजिक सञ्जालमा त्यसरी टिप्पणी गरेको हुनाले मैले पनि प्रयोग गरेँ। जस्तो बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना उहाँहरूले चाहिँ पार्टीले सकभर व्यवसायबाट दान नलिँदा हुन्छ भनेर अभिव्यक्ति दिएका कारण उहाँहरू निलम्बनमा हुनुहुन्छ।
म तपाईँलाई एउटा प्रश्न गरौँ है त। त्यस्तै त्यस्तै भाषामा केन्द्रीय कमिटीको बैठकमा थुप्रै साथीहरूले बोल्नुभयो। बाहिर मिडियामै आएको हुनाले मैले यति भनिदिँदा हुन्छ। झपट रावलले त्यही भाषामा बोल्नुभयो, धन्यवाद भनौँ मिनबहादुरजीलाई, तर नलिउँ भन्नुभयो। कर्ण थापाले भन्नुभयो, अर्कोले भन्यो, अर्कोले भन्यो, 5-6 जना साथीहरूले केन्द्रीय कमिटीमा भन्नुभयो। उहाँहरू कारवाहीमा पर्नुभयो त? छैन। उहाँहरू कारवाहीमा नपर्ने, बिन्दा अथवा उषाजी कारवाहीमा पर्ने कुराको भिन्नता के त भन्दा पार्टीभित्र कमिटी संस्थागत ढङ्गले सबै कुरा छलफल गर्न पाइन्छ। हामी पनि छलफल गर्छौँ, कैयौँ चिजहरूमा जमेर बहस पनि हुन्छ, तर एउटा संस्थामा रहिसकेपछि संस्थाको मर्यादा हुन्छ। हामीले शपथ ग्रहण गर्दैखेरि शपथको लास्ट लाइन हाम्रो के छ भने, म नैतिक र स्वच्छ आचरणयुक्त जीवन बिताउनेछु र म पदमा रहँदा अथवा नरहँदा पार्टीको गोपनीयतालाई चाहिँ र पार्टीको मर्यादालाई हमेसा ख्यालमा राख्नेछु। पार्टीभित्र राख्नुपर्ने चिज बाहिर तपाईँले राख्नुभयो भनेदेखि स्वाभाविक रूपले त्यसले पार्टीको प्रतिष्ठालाई असर गर्छ, यसो नगर्नु होला है भनेर उहाँहरूलाई सम्झाएको मात्रै हो।
अहिले त अहिलेको परिस्थितिमा त वाक स्वतन्त्रता छ नि त।
होइन, पार्टीभित्र त होइन नि, सुन्नु होइन, सुन्नु अनि सुन्नु न, अनि सुन्नु न, यस्तो हो, वाक स्वतन्त्रता नागरिकलाई हुन्छ, तर नागरिक र पार्टी सदस्य, नागरिक र केन्द्रीय कमिटीको सदस्य, नागरिक र पार्टीको नेतामा त भिन्नता हुन्छ होला नि त।
हिजो त वरिष्ठ नेता हुँदा केपी ओलीले आफ्नै सरकारको विरुद्ध बोल्नु भएको थियो, त्यस्तो भिडियो त अहिले पनि हामी हेर्न सक्छौँ नि।
पार्टीभित्र रहिसकेपछि पार्टीको मर्यादा नै नमान्ने हदसम्म चाहिँ नागरिक स्वतन्त्रता हुन्छ, वाक स्वतन्त्रता, प्रेस र अभिव्यक्ति स्वतन्त्रता हुन्छ भन्ने त भन्नु भएन नि त।
भनेको उहाँहरूको 6 महिनापछि निलम्बन फुकुवा हुन्छ,
म आशावादी छु।
त्यो पनि उहाँहरू अहिले त बोलिरहनु भएको छ नि त, फेरि नेतृत्वले गलत गर्यो, पञ्चायती शैली अपनायो भनिरहनु भएको छ नि।
त्यसलाई होइन हेरिरहेको छौँ हामीहरूले। म चाहिँ आशावादी छु निलम्बन फुकुवा हुन्छ। उहाँहरूले पनि त्यो ढङ्गले होइन फुकुवा होस्, किन हामी कोही पनि पार्टीको एकजना पनि कार्यकर्ता, किन हामी त बढाउन लागिरहेका छौँ, अरू विभिन्न पार्टीमा अल्मलिएका साथीहरूलाई त ल्याउन खोजिरहेछौँ, ल्याइरहेका छौँ, पार्टीलाई विस्तार गरिरहेका छौँ भने 20औं 30औं वर्ष पार्टीको जीवन बिताएका साथीहरू एकजना पनि जाँदाखेरि खुसी त लाग्दै लाग्दैन नि।
हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन उहाँहरूलाई फुकुवा हुनुपर्छ भन्ने?
कारवाही गर्दा रत्तिभर पनि खुसी लाग्दैन। तर तपाईँले सर्टेन मर्यादाहरूको पालन नभए मुलुकमा कानुन किन चाहियो र? कानुन किन चाहिन्छ भने कहीँ न कहीँ त्यसलाई पालना गराउनुपर्छ, समाजलाई एउटा नियमभित्र राखेर अगाडि बढाउनुपर्छ भनेर नै कानुन बन्ने हो। पार्टीको विधान पनि त्यही हो। त्यस कारणले गर्दा म आशावादी छु उहाँहरूले आफ्नो गल्तीलाई बाहिर बोल्नु हुँदैन थियो, भित्र यही कुरा एक महिना कुरिया भएदेखि त मजासँग केन्द्रीय कमिटीमा बोल्न पाइने रहेछ भन्ने कुरा रियलाइज मात्रै गरिदिनु भयो भने यो समस्या समाधान भइहाल्छ।
त्यसका निम्ति तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ।
हस् हस्।